जो सेवाग्राहीहरू बस्नुपर्ने ठाउँमा चाहिँ यतिखेर चाहिँ यहाँ चाहिँ मोटरसाइकल राखिएको अवस्था छ। जो सेवाग्राही बस्नुपर्ने ठाउँमा यसरी मोटरसाइकल राखिरहँदाखेरि अलिक
यो यसको बारेमा चाहिँ हजुर यो सचिवको हो कि सचिवजीलाई सोध्नु, मैले बोल्न मिल्दैन सर।
ए सचिवको हो, बोल्नु मिल्दैन तपाईँ है।
के भयो भने नि सर, त्यो बाइकमा एकजना चेलवाले लिएर गएको थियो, मैले त तलै राखिदिएँ होला, माथि राखिदिएको छ, पानी आउँछ भनेर माथि
अरू बेला तपाईँले सधैँ राख्नुहुन्थ्यो, अनि त्यही राखेको कारणले उसले पनि त्यहीँ राखिदिनु भयो नि त।
होइन, अरू बेला राख्दिनँ।
काम भयो।
भएको छैन, अब हुन्छ।
कति दिन भयो हजुर धाउनु भएको यो कामको लागि?
कति 3-4 दिनदेखि आउँदैछु।
रोकटोक अब हाम्रो राजकुमार सर पनि चिनेकै हुनुहुन्छ, अब हाम्रो वडा अध्यक्ष पनि राम्रै चिनेकै हुनुहुन्छ। त्यो हिसाबले अब मेरो काम चाहिँ कतै कतै आएर अड्काइदिने अड्किने सेवाग्राहीको हिसाबले मैले भन्नुपर्दा त्यस्तो चाहिँ अहिलेसम्म मैले त्यो भोगेको छैन।
यहाँ सर त पुरै मस्त टिकटक चलाएर बसिरहनु भएको रहेछ। के टिकटकमा कुन के के हेरिरहनु भएको छ सर टिकटकमा? मेनली चाहिँ तपाईँ हो कि उहाँ हो त काम चाहिँ गर्नुभएको?
म चाहिँ हेर्नु अब
ए
अधिकृत लेबरको मान्छे भएको छु, बस्नु परेको छ दर्ता चलानी गरेर।
ए छैटौँ ए
उहाँ पनि अहिले भर्खरै पाँचौँबाट छैटौँ हुनुभयो, पाँचौँ हुनुहुन्थ्यो उहाँ पनि भर्खरै धेरै सर्वा पनि भएर आएको भएको छैन होइन। त्यसले गर्दाखेरि अब तत्काल के छ भने त्यहाँ जिम्मेवारी कर्मचारी नै बस्नुपर्छ म्याडम।
जस्तो
मैले गर्ने, म दर्ता गर्न आउँछ दर्ता गरिदिन्छु, चलानीको गरिदिन्छु, यहाँ ढड्डाहरू मेन्टेन गर्नेमा गरिदिन्छु, यति हो। अनि कागजपत्र कुनै हेर्नुपर्ने छ भने हेर्छु, त्यति हो मेरो काम।
तपाईँलाई चाहिएको पाँचौँ तहको यहाँ हो, तर उहाँ यहीँ काम गर्दै गर्दाखेरि चाहिँ छैटौँमा पुग्नुभयो।
ओहो, गर्दा गर्दै पुग्नु भएको। अब यसमा
अनि महानगरले यो खबर गर्दाखेरि होइन अहिले तपाईँ जे छ उहाँले नै गराउनु पर्छ,
तत्काल अहिले उहाँबाट काम गराउनु पर्यो, जब हाम्रो त्यस्तो व्यवस्था होइन म पठाइदिन्छु भनेर भन्नुभयो।
म त गर्दिनँ भन्नुहुन्छ फेरि उहाँ त फेरि मेरो लेभलै होइन, म पाँचौँ तहको म कामै गर्ने होइन।
अनि उहाँको के भनाइ छ भन्दा म कामै गर्दिनँ, अनि यसको यो समस्या मैले भोग्नुपर्ने हो त।
महानगरपालिकाले जान्ने हो कि वडाले जान्ने हो कि, मैले माग चाहिँ गरेको, तर मेरो माग समाधान भएको छैन।
ओबी स्थानीय तहमा अन्तर्गतको ओबीको वडा फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम देवान। दर्शकबिन, आज हामी विराटनगरको दक्षिणी भेगबाट चाहिँ आजको हाम्रो वडा फोकस रहनेछ। हामी यतिखेर विराटनगर महानगरपालिका वडा नम्बर 15 मा यतिखेर आइसकेका छौँ। हामी वडा कार्यालयमा आइरहँदाखेरि अघिल्लो भाग जस्तै के कस्तो चाहिँ यहाँका जुन सेवाग्राहीहरूले सेवा पाइरहनु भएको छ अथवा यहाँका कर्मचारीहरूले प्रदान गर्ने जुन कामहरू सेवाहरू कतिको छिटो छरितोमा भइरहेको छ र उहाँहरूको गुनासोहरू पनि सेवाग्राहीको गुनासोहरू पनि के कस्तो छ त भन्ने विषयमा फेरि पनि आजको वडा फोकस रहनेछ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला र जुन सेवाग्राहीहरूबाट आएको जनगुनासोहरू पनि हामी अन्तिममा वडा अध्यक्षबाट चाहिँ जुन समस्याको समाधानका जवाफहरू पनि लिनेछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हामी अहिले विराटनगरको यो 15 नम्बरको वडामा आइरहँदाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो कुन वडा हो त्यो केही पनि थाहा छैन र बाहिरपट्टिको त्यो देखाइदिनु होला, त्यो गेट पनि छैन, त्यसमा त्यो गेटमा पनि लेखिएको छैन। त्यहाँ अहिले जुन वडा कार्यालय हो, कति नम्बर वडा कार्यालय हो भन्ने खालको कुनै पनि देखाइएको छैन। र हामी यसरी छिरिरहँदाखेरि चाहिँ यहाँ अहिले पार्किङ हेर्न सक्नुहुन्छ। पार्किङ चाहिँ लगभग एकतिर भनेर यता छुट्याइएको पार्किङ लेखिदिएको भएसम्म त यो राम्रो हुने थियो होला। यद्यपि यो वडा कार्यालयमा यसरी बाहिरबाट चाहिँ खुला रूपमा गेट भएको कारणले गर्दाखेरि बाहिरको यसरी कुकुरहरू पनि यसरी भित्र आइरहेको अवस्था देखिन्छ। र खानेपानी उता देखाइदिनु होला, खानेपानीको कलहरू पनि त्यस्तो अवस्था देखिएको छ। खासै यो प्रयोगमा छ जस्तो छैन। जुन खानेपानी अर्को धारा यतापट्टि देखाइदिनु होला त्यो पनि छैन। र जुन अहिले त्यतिखेर तपाईँलाई हामीले देखाइरहन्छ यो विराटनगर वडा नम्बर 15 हुनुपर्ने त्यो लेखिएको छैन, किन लेखिएको भरे हामी अन्तिममा जवाब लिनेछौँ। र त्यसै गरी अहिले हाम्रो विराटनगर महानगरपालिका वडा नम्बर 15 का हाम्रा जनप्रतिनिधिहरूको नामावली यस प्रकार रहेको छ। हाम्रो वडा अध्यक्ष प्रकाश शाह हुनुहुन्छ भने त्यसै गरी वडा सदस्य विनिता कुमारी रेग्मी हुनुहुन्छ, त्यसै गरी अमृता तत्मा हुनुहुन्छ, त्यसै गरी मत्याज अन्सारी, त्यसै गरी मोहन कुमार मल्ल हुनुहुँदो रहेछ। हाम्रो उहाँहरू चाहिँ 5 वर्षको लागि हाम्रो वडामा काम गर्नको लागि, जनताहरूको सेवा गर्नको लागि भनेर उहाँहरू निर्वाचित भएर आउनुभएको हो। आज हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। सम्भवतः उहाँहरू हुनुहुन्छ हुनुहुन्न थाहा छैन, हामी चाहिँ एकदम सरप्राइज तरिकाले आइरहेका छौँ। अब हामी भित्र कार्यालयतर्फ गइरहेका छौँ। कार्यालयतर्फ आइरहँदाखेरि यहाँ कुकुर देख्न सक्नुहुन्छ, यी कुकुरै रहेछ अझै पनि यहाँ यो कार्यालयमै। अब यो यहाँ यो पब्लिकहरू, आम सर्वसाधारणहरू जो सेवाग्राहीहरू बस्नुपर्ने ठाउँमा चाहिँ यतिखेर चाहिँ यहाँ चाहिँ मोटरसाइकल राखिएको अवस्था छ। खास गरी अब यो ठाउँ चाहिँ अब सेवाग्राहीहरू बस्नु पर्ने ठाउँ हो होइन। अब मोटरसाइकल राखिरहँदाखेरि अब यहाँ आउनुभएको हजुर, हजुर नमस्कार। हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम शशि रोक्का।
हजुर चाहिँ यहाँ के गर्नुहुन्छ?
म यहाँ सेवा गरेर आएको मान्छेलाई के के सेवा लिन आएको हो, त्यसको लागि जस्तै फर्म सम भरिदिने, लेखापढी काम गर्नु।
हजुर, ए लेखापढीको काम गर्नुहुन्छ। एउटा लेखापढी एउटा बनाएको कति लिनुहुन्छ लेखेको एउटा कुनै
लेखेको यो किनभने यो मजदुर एरिया हो कि, मजदुर एरिया जे जति दिन्छ त्यही अनुसार म सन्तुष्ट सो इच्छाले।
यस्तो इच्छा हुन्छ? ए अनि सर जस्तो यो त आम सर्वसाधारणहरू सेवाग्राही बस्नुपर्ने ठाउँ यसरी मोटरसाइकल राखिरहँदाखेरि अलिक
यो त यसको बारेमा त हजुर यो सचिवको हो कि, सचिवजीलाई सोध्नु, मैले बोल्न मिलेन सर, उहाँले कार्यालय प्रमुख हो,
ए सचिवको हो, बोल्नु मिल्दैन तपाईँ है? ए हस्, हुन्छ, हस्, thank you. तपाईँ सेवाग्राही सर? हजुरको शुभ नाम सर?
शङ्कर चौधरी सर।
के काम लिएर आउनुभएको सर?
म अहिले कागज बनाउनु जमिनको बेचिरहेको छु, आफ्नो जमिन
ए ए
घरबाट सिफारिस।
घर घर सिफारिस।
सिफारिसको लागि आउनुभएको है। काम भइरहेछ नि है, रोकिएको त छैन?
हजुर सर, भइरहेछ। म छैन सर, छैन।
ए हस्, धन्यवाद।
एकदम राम्रो काम।
हामी कन्टिन्यू रूपमा नै हामी वडा फोकसमा नै रहेका छौँ। यता देखाइदिनु होला। हामी योभन्दा अघिल्लो 5 नम्बर वडामा गइरहँदाखेरि चाहिँ त्यहाँ सेवाग्राहीहरू आउनको लागि अथवा अपाङ्ग मैत्री, जुन अपाङ्ग मैत्री हुनुपर्ने थियो यो चाहिँ बनाइएको अवस्था छ। तर भए तापनि यसरीखेर यो चाहिँ सचिवको भनिरहनु भएको छ, सचिवको मोटरसाइकल चाहिँ यतिखेर यहाँ यसरी यो वडा कार्यालयमै राखिएको अवस्था छ। हामी भित्र जाँदैछौँ। भित्र प्रवेश गरिरहँदाखेरि विभिन्न नागरिक वडा पत्रहरू पनि राखिएको अवस्था छ। यहाँ समत सेवाग्राहीहरू बस्ने ठाउँको लागि तयारी गरिएको अवस्था हुनसक्छ। हजुर यी कर्मचारी हो कि काम लिएर आउनुभएको हजुर?
होइन, म यो जनमिति बनाउनु आएको।
ए ए ए अनि काम भयो?
भएको छैन, अब हुन्छ।
कति दिन भयो हजुर धाउनुभएको यो कामको लागि?
ए, कति 3-4 दिनदेखि आउँदैछु।
अनि काम केमा रोकिएको रहेछ त, के भएर?
अब रोकेको छ, अब हुन्छ भनेको छ सरले।
ए आज चाहिँ हुन्छ, 4 दिनपछि हुन्छ भनेको छ।
हजुर हजुर, भनेको छ।
ए ए हस्, धन्यवाद तपाईँलाई है।
ल ल।
यहाँ चाहिँ कस्तो खालको रहेछ भने अरू वडामा चाहिँ सिसाको हुन्थ्यो भने यहाँ चाहिँ ठ्याक्कै यो उयो नै बनाइएको छ, यहाँ सिमेन्टीले नै यो घेरिएको अवस्था रहेछ। हामी यता जाँदैछौँ। यहाँ सर त पुरै मस्त टिकटक चलाएर बसिरहनु भएको रहेछ। के टिकटकमा कुन के के हेरिरहनु भएको छ सर टिकटकमा?
ठिक त होइन,
के हो त
भर्खर यो टाइप गरेँ कि हेर्नु न, भर्खर योजनाको काम सम्पन्न गरेँ अहिले।
यो? के शाखा हो यो चाहिँ सर?
यो सिफारिस हो
सिफारिसको कस्तो भद्रगोल रहेछ है सर।
होइन, यो यस्तो हाम्रो एकजना साथी एब्सेन्ट हुनुहुन्छ कि, यो सबै तपाईँ म एक्लै अहिले कर पनि काटिरहेको छु, अनि सिफारिस पनि मैले नै गरिरहेको छु, फेरि नागरिकता अनलाइन पनि मैले नै गरिरहेको छु क्या। त्यसले गर्दा
त्यही त कस्तो भद्रगोल हेर्नु न, यो कस्तो हेर्नु त, यो हेर्नु त, बाफ्रे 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 बाफ्रे।
यो अहिले भर्खर होइन यो निकालेर
यसलाई नि जस्तो यो अलिक चिटिक्क छरितो एकदम बनाएर राख्न सकिँदैन सर?
सकिन्छ होइन, सधैँ सिटिकै हुन्छ।
हजुर।
अब यो 3-4 दिनलाई एब्सेन्ट हुनुहुन्छ कि, त्यसले गर्दाखेरि सबै एउटै काम मैले सबै गर्दाखेरि यो सबै रसिदहरू मिलाउनुदेखि लिएर सबै, त्यसले गर्दा अलिक समस्या भएको।
ए अँ, कार्ड छैन हजुरले आउनु पर्दैन सर? हजुर यो कर्मचारी हो कसरी थाहा पाउनु हजुरलाई? आइडेन्टिटी कार्ड दिएको छैन?
आइडेन्टिटी कार्ड छ, आज चाहिँ मैले ल्याउनु गएँ कि, आइडेन्टिटी कार्ड छ सर।
अरू अरू वाडामा भने जस्तै बिर्सेँ त होला नि होइन सर? अनि त्यो पनि त तपाईँहरूको एउटा त आइडेन्टिटी हो नि त होइन? तपाईँलाई चिन्न पहिचानको लागि त एउटा त बोक्नु त लाउनु त पर्ने हो नि त होइन र सर?
हजुर हो,
के नाम हजुरको?
मेरो देवेन्द्र घतानी।
नलाउने यत्तिकै हो अब यो त होइन। अब हुन त खासै अब सचिवज्यूले पनि अब वास्ता गर्नुहुन्न होला होइन यो विषयमा?
होइन भन्नुहुन्छ उहाँले, हामी आइडेन्टिटी कार्ड चाहिँ सधैँ लाउँछौँ, आज चाहिँ अब त्यस्तै संजोग पऱ्यो सर।
हजुर, बिर्सेँ। ए हस्, ए हस्, हुन्छ।
होइन
यो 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 चिज चाहिँ होइन अलिकति हेर्नु न, आउँदाखेरि सेवाग्राहीले हेर्दाखेरि टक्क अलिकति राम्रो देखियोस्।
ए हुन्छ, होइन व्यवस्थितै हुन्थ्यो कि सर। अब यो हजुरले बुझिहाल्नुभयो, अब त्यो अनलाइन सिफारिस, फेरि योजनाको काम होइन, अनि कर, त्यसले गर्दाखेरि एकैचोटि चाप परेर आज फेरि कम भिड छ, हिजो अस्ति एकदम भिड थियो।
ए ए त्यही भिड नभएको कारणले गर्दाखेरि टिकटक हेर्दै बस्दै हुन्छ।
हजुर अब यो
ठिक छ, ठिक छ। ओके, हामी यता रामकुमार विश्वास वडा सचिवज्यू। ओहो नमस्कार हजुर। ए यो चाहिँ शौचालय, यो महिला कि पुरुष कि यो कस्तो के को लागि?
यहाँ भित्र चाहिँ दुईवटा पार्ट छ।
ए महिला पुरुष दुवैजनाको लागि छ?
यस्तै अब बनाउँदा यस्तै बनाएको छ होइन, भित्र गइसकेपछि महिला पुरुष पार्ट पार्ट छ।
ए हजुर। ए मतलब यो चाहिँ सेवाग्राहीले पनि प्रयोग गर्छन् कि तपाईँ कर्मचारीले मात्रै?
हजुर सबै हामी सबैले हो।
ए सबैले।
माथि पनि छ, माथिको लागि माथि, तलको लागि तल।
ए हजुर। ए हेलो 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 वडा सचिवज्यू नमस्कार। हजुर नमस्कार। काम धमाधम
हुँदैछ सर, गर्दैछु भइरहेछ।
भइरहेछ है? पक्कै हामी एकछिनमा कुराकानी गर्छौँ है। पहिले यहाँ आउने सेवाग्राहीहरूसँग यसो छोटो कुराकानी। नमस्कार हजुर।
नमस्कार सर।
के छ, के को लागि आउनुभएको थियो सर?
ए हामीहरू उपभोक्ताहरूले मिलेर एउटा सानो काम गरेको थिएँ, त्यसकै त्यो भुक्तानीको लागि आएको थिएँ। अब त्यो छापसाप लाएर अब लेखामा जान्छ।
जस्तो यो उपभोक्ताहरूले जुन कार्यक्रमहरू वडामा गरेका कार्यक्रमहरू हुन्छ नि, त्यसको लागि चाहिँ भुक्तानीमा चाहिँ अलिकति अड्किने, जस्तो के मिलेन के कसो मिलेन भन्ने खालको एउटा त्यो खालको चाहिँ आइरहन्छ, परिपाटी नै छ क्या। तपाईँहरूको यो रोकिएको छै छैन?
रोकिएको भन्नाले त्यस्तो छैन, अहिले भर्खर अब जाँदैछु, अब के हुन्छ हेरौँ न। अहिलेसम्म गरेको कामहरू चाहिँ राम्रै छ, सहजै भएको छ, त्यस्तो खासै कतैबाट अप्ठ्यारो भएको छैन। अब अहिले यो गरेर अब लेखा जान्छु, लेखाको सरलाई भेटेपछि उहाँले अब के गर्नुहुन्छ बाँकी छ।
जस्तो यो आज मात्रै होइन, जस्तो तपाईँको अरू अरू कामले पनि तपाईँ वडावासी 15कै भएको नाताले जस्तो तपाईँहरूको कामहरू चाहिँ वडामा चाहिँ कतिको छिटो छरितो हुने गरेको छ?
हजुर, अब हाम्रो चाहिँ जस छिटै भइरहेछ। मैले गरेको कामहरू चाहिँ त्यस्तो कुनै रोकटोक, अब हाम्रो राजकुमार सर पनि चिनेकै हुनुहुन्छ, अब हाम्रो वडा अध्यक्ष पनि राम्रै चिनेकै हुनुहुन्छ। त्यो हिसाबले अब मेरो काम चाहिँ कहीँ कतै आएर अड्काइदिने अड्किने, सेवाग्राहीको हिसाबले मैले भन्नुपर्दा त्यस्तो चाहिँ अहिलेसम्म मैले त्यो भोगेको छैन।
होइन, तपाईँले त चिनेको वडा सचिव पनि चिनेको भन्नु, वडा सचिव चिनेको भन्नु, तर अरूको खण्डमा होइन अब पहुँच नपुगेको होइन सेवाग्राहीहरूको खण्डमा चाहिँ त्यो खालको परिपाटी हुन्छ नि त होइन प्रायः जसो।
अब त्यो पनि नभएको होइन, त्यो सबै ठाउँमा हुन्छ होइन। अब यहाँ पनि कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ वडा अध्यक्षको काम परिदिने, सचिवको काम परिदिने, अनि र अब सेवाग्राहीले भनेको खण्डमा काम नभएपछि अब मान्छेहरू रिसाउने, आएन मेरो काम भएन भन्ने कुरा यो वडामा पनि छ, नहुने होइन, त्यो कर्मचारीहरूलाई पनि त्यो कुराहरू थाहा छ। तर अब म सेवाग्राहीको हिसाबले भन्नुपर्दाखेरि अहिलेको जे जति कामहरू अब मैले गर्दाखेरि चाहिँ त्यस्तो मैले गाह्रोहरू अहिलेसम्म भोग्नु परेको छैन।
हस्, धन्यवाद। भर्सक यही खालको चाहिँ अन्य सेवाग्राहीहरूलाई पनि अप्ठ्यारो गाह्रो नहोस्। हजुरसँग अघि ठ्याक्कै बाहिर पनि कुराकानी भएको थियो छोटो। हजुरको शुभ नाम म्याम?
मेरो चन्द्रकला भट्टराई।
चन्द्रकला भट्टराई। हजुर चाहिँ यहाँ के कुन डिपार्ट हो हजुर यो चाहिँ?
यो म त दर्ता चलनी हो।
ए दर्ता चलानी। दर्ता चलानीमा आज सेवाग्राही धेरै नभएर होला किताब पढ्नै के को लोकसेवा गर्दै हुनुहुन्छ कि पुरा पढिरहनु भएको थियो अघि?
लोकसेवा पनि पढ्छु, त्यो कलेजको पनि हो, फुर्सदमा यसो गर्ने।
ए फुर्सदको समयमा ए कलेज भनेपछि पढ्दै पनि हुन्छ।
हजुर।
ए अनि यो दर्ता चलानीमा दैनिकी चाहिँ कामहरू दर्ताहरू चाहिँ कति कति हुने गरेको छ? कामहरू आउँछ नि जस्तो दर्ता चलानीको लागि
हुन्छ, थुप्रै हुन्छ भन्नाले अब हिसाब गरेर हुन्छ, कुनै दिन त भिडभाड पुरै हुन्छ।
थुप्रै, जस्तै 50 60 100।
म प्रायः जसो यहाँ भाइ पनि हुनुहुन्छ होइन, उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु, त्यही भएर एक्ज्याक्ट चाहिँ मैले हिसाब क्यालकुलेसन गरेको छैन।
मेनली चाहिँ तपाईँ हो कि उहाँ हो त काम चाहिँ गर्नु दर्ताको चाहिँ?
म चाहिँ हेर्नु अब
ए
अधिकृत लेभलको मान्छे भएको छु, बस्नु परेको छ दर्ता चलानी गरेर, अनि गर्छु पनि, गर्दिनँ भन्दिनँ, अनि भाइहरूलाई पनि बस्नु सहयोग गर्नु भन्छु, यस्तै छ परिस्थिति।
ए छैटौँ। ए हजुर। ए यो त अनि गम्भीर विषय भयो त नि। छैटौँ अधिकृतको मान्छेलाई यहाँ दर्तामा काम नभएर हो कि कामै यो तपाईँको फाँट नभेटेर हो कि के हो यो चाहिँ? मैले त बुझ्नु।
खै त्यो चाहिँ महानगरपालिकाले जान्ने हो कि वडाले जान्ने हो कि, मैले माग चाहिँ गरेको, तर मेरो माग समाधान भएको छैन।
कति भयो हजुर यहाँ आउनुभएको?
म यहाँ आएको पुसदेखि आएको होला, त्यतिखेर म पाँचौँ लेभलको थिएँ, छैटौँ भएको यही माघदेखि हो।
ए हजुर, ए हजुर।
अनि त्यहाँदेखि मैले पटक पटक पालिकामा पनि कुरा
होइन तपाईँको भूमिका चाहिँ यहाँ चाहिँ के हुन्छ त मेनली भनिदिनु, त्यति चाहिँ भनिदिनु जस्तो।
मैले गर्ने, म दर्ता गर्न आउँछ दर्ता गरिदिन्छु, चलानीको गरिदिन्छु, यहाँ ढड्डाहरू मेन्टेन गर्नेमा गरिदिन्छु, यति हो। अनि कागजपत्र कुनै हेर्नुपर्ने छ भने हेर्छु, त्यति हो मेरो काम।
ए ल हुन्छ, अहिले हामी चन्द्रकला भट्टराईको म्यामको विषयमा पनि अहिले हामी वडाध्यक्ष अथवा सचिवज्यूहरूसँग पनि यो विषयमा कुराकानी गर्न हस्, धन्यवाद है त।
हुन्छ।
हजुर मेन चाहिँ तपाईँ हुनुहुन्थ्यो होला है? ए हजुरको शुभ नाम?
सुजित मण्डल।
ए हजुर चाहिँ दर्ता चल्नेमा मेन चाहिँ तपाईँ हो है।
हजुर हजुर।
अब उहाँ हाम्रो छैटौँ अतिथि तहको सरलाई पनि सहयोग गरिरहनु भएको छ। हजुर चाहिँ कति औँ तहको हजुर चाहिँ?
म त कार्यालय सहयोगी।
ए कार्यालय सहयोग हुनुहुन्छ। ए हस् हुन्छ, हस्, thank you. हजुरको शुभ नाम?
मेरो नाम उमेश यादव सर, म कार्य सहयोगी।
ए हजुर चाहिँ यहाँ के हुन्छ? दुईजना कार्यालय सहयोग, दुईजना भेटिसके है। ओके यता वडा छ यता। ओके
यता हजुर।
ओहो ओहो सर हजुर नमस्कार हजुर। ए काम पुरै व्यस्त हुनुहुँदो रहेछ सरहरू होइन सबैजना? के सेवाग्राहीहरू हुन्छ उहाँहरू पनि कि वाडा? अनि हजुर अरू तपाईँको जनप्रतिनिधिहरू चाहिँ आउनुहुन्न सर अहिले? ए आउनुहुन्छ है। ए हजुर, ए ए हस् हस्, अहिले हामी एकैछिन हामी अलिकति भिजिट गर्छौँ अनि हजुरसँग फेरि आउँछौँ है त। हाम्रो प्रधानमन्त्री त्यसै गरी राष्ट्रपतिको पनि यतिखेर यहाँ पोस्टर राखिएको छ। यता त भगवान्लाई नै पूजा गर्नुहुँदो रहेछ सरले, वडाध्यक्षज्यूले हरेक दिन। ल बधाई छ तपाईँलाई। ओके यहाँ सर आउनुभएको छ। हजुर नमस्ते।
के भयो?
ए सर यता काम गरेर आउनु। हजुरको शुभ नाम सर?
मेरो उदयबहादुर डङ्गोल।
ए सरसँग त मेरो पहिले पनि पुरानो भए जस्तो लाग्छ। हामी आएर विराटनगरबाट। के छ वडामा आउनु भएको छ, कामहरू के कामले आउनु भएको थियो?
म त एउटा सानो विज्ञापन थियो, त्यसको भुक्तान लिन आएको।
ए भुक्तानी। जस्तो वाडामा आइरहँदा नि सर, जस्तो अब बेला बेलामा हामी त सेवाग्राही, हामी सेवा काम गर्नको लागि आउँछौँ वाडामा, आफ्नो कामहरू गर्नको लागि कतिको छिटो छरितो भेट्नु भएको छ?
अब पहिलाभन्दा त अहिले धेरै छिटो छरितो, जहाँ बाटोमा भेट्यो भने अहिले हामी काम गराइहाल्छु। केही यस्तो काम पऱ्यो भने उहाँले म यस्तो काममा जाँदैछु, तपाईँ यहाँ आउनुहोस् है, फेरि म गइहाल्छु, तपाईँको काम छुट्छ भनेर खबर पनि गरिराख्नु भएछ।
ए अगाडि नै अग्रिम?
होइन, मतलब मैले नियोजन सियोजन दिएर जान्छु, अब डकुमेन्ट सही गराउनु पऱ्यो नि त, चिठी सिठी टाइप गर्नुहुन्छ नि, मिटिङमा जानुहुन्छ, ल म यहाँ पानी खाने ठाउँमा छु, आज 10 मिनट मात्र भएको छ, तपाईँ आइहाल्नु, सही गरिहाल्नु, तपाईँको फेरि काम छुट्छ भनेर अहिले चाहिँ राम्रै इन्फर्मेसन छ।
ए हजुर, ए जस पछिल्लो समय अलिकति सुधार हुँदै गएको पाउनु भएको छ।
धेरै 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 सुधार छ अहिले, पहिलाभन्दा धेरै सुधार छ।
ए हस्, धन्यवाद सर है।
ल हस् हस्, तपाईँलाई पनि धन्यवाद, दुई शब्द बोल्नुभयो।
यता माथि पनि कार्यालय छ सर। यो चाहिँ यतिखेर हामी दर्शकबिन विराटनगर वार्ड नम्बर 15 को वडा कार्यालयमा नै रहेका छौँ। हामी विभिन्न वडाहरूमा हाम्रो अनुगमन अथवा रिपोर्टिङहरू गरिरहने क्रममा हामी यतिखेर नमस्कार हजुर, महिला तथा बालबालिका पञ्जीकरण शाखा रहेछ है। एकैछिन हामी आउँछौँ। योजना तथा प्राविधिक शाखा। Hello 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 sir, नमस्ते हजुर, के छ सर खबर? नमस्कार, के नाम अरे हजुर?
ठिक छ, नमस्ते। मेरो विवेक गुप्ता, बस्नु न।
ए हजुरसँग पहिले पनि भेट भयो जस्तो लाग्छ होइन?
भेट भएको सर, हाम्रो पालिकामा भेट भयो होला।
तपाईँ यो प्राविधिक विद्युत
होइन होइन, म sir sub engineer।
ए सब इन्जिनियर सर पो हुनुहुँदो रहेछ है?
हजुर, विवेक गुप्ता।
ए के छ त खबर, कस्तो कामहरू कतिको भइरहेछ?
ठिक छ सर, भइरहेछ कामहरू।
ए काम भइरहेछ है। हाम्रो इन्जिनियर साहब अब बाहिर फिल्डमा पनि हिँडिरहनुपर्छ, त्यो भएको कारणले तपाईँहरूले आफ्नो पोसाक त लाउनु पर्दैन होइन?
हजुर
सरकारले दिएको जुन पोसाक हुन्छ नि तपाईँको,
हजुर, लाउनुपर्छ। अब आजलाई होइन, लाउनुपर्छ, कहिलेकाहीँ लाउनुहुन्छ हामी।
हजुर कार्ड पनि तल हामी आएर देखि लाउनु भएको होला होइन? देखेर ए हो।
होइन होइन होइन, गार्ड त हामी बोकेरै हिँड्छौँ सबैलाई।
ए ए अनि अरू यहाँ अरू यताको कुन शाखा यता यो चाहिँ?
कार्ड अब यहाँ यो हाम्रो एकाउन्टेन्ट सरको लेखाको हो, 13 नम्बर पनि हेर्नुहुन्छ उहाँले।
ए ए हजुर, ए दुई दुईजनाले दुईवटा वडा हेर्नुहुन्छ उहाँले है, 13 र के नाम हो उहाँको?
हजुर हजुर हजुर, 13 र 15 हेर्नुहुन्छ हाम्रो राजदेव शाह।
ए राजदेव शाह है।
राजदेव शाह 13 नम्बर र 15 नम्बर हेर्नुहुन्छ।
ए हजुर, के छ सर त जस्तो तपाईँहरू फिल्डमा वडाका होइन, जस्तो अब फिल्डमा हिँडिरहनुपर्छ नि, यो कतिको अप्ठ्यारोहरू चुनौतीहरू आइपर्छन् तपाईँहरूलाई, कतिको अप्ठ्यारो छ?
अब अप्ठ्यारो त सर स्थानीय त हो, अलिअलि त पब्लिकको प्रेसर भइ नै हाल्छ। बाटोघाटो बनाउँदाखेरि घरि यता बढी लियो मेरो जग्गा, घरि उता लियो, त्यो सानो सानो इस्युहरू त आइरहन्छ। निर्माण काममा अलिअलि सानो इस्युलाई हामीलाई त्यस्तो तनावहरू चाहिँ लिनु हुँदैन, त्यही हो।
जस आए तापनि त्यसलाई चाहिँ सहज रूपमा नै त्यसलाई चाहिँ।
सहज रूपमा सोल्युसन निकालेर अब के हो उसको सोल्युसन गरेर सर्ट आउट त्यहीँ गरेर अब हामी मबाट हुने छ भने हामीबाट, मभन्दा सिनियर निकाय पनि हुन्छ। अब वडा अध्यक्षमा हुने भने वडा अध्यक्ष, होइन भने हाम्रो योजना सरको योजना सरसँग उहाँबाट पनि भएन भने त मेयर म्यामहरूलाई भनेर सरहरूलाई भनेर सहज गर्नुभयो।
ए हस्,
जस्तै अहिले समान्तर नाला हाम्रो बनिरहेछ यहाँ, हाम्रो समान्तर नाला त्यस्तैहरू टाइम टाइममा सरहरू पनि आउनुहुन्छ, म्यामहरू आउनुहुन्छ, अनुगमन गरिदिनुहुन्छ, त्यो भएर अलिकति सहज भइदिन्छ हामीलाई।
ए अँ ए हजुर हजुर, ए हस्, धन्यवाद तपाईँलाई सर है।
ल धन्यवाद सर, धन्यवाद सर।
दर्शक हामी यो चाहिँ माथिल्लो यो 15 नम्बर वाडाको माथिल्लो भागमा रहेका छौँ। यहाँ चाहिँ शौचालय, पुरुष शौचालय, महिला शौचालय, यो चाहिँ एकदमै यहाँ छुट्याइएको छ। हुन त यो नयाँ भवन बनाइसकेपछि पनि हो होइन, त्यो भएको कारणले चाहिँ यसलाई छुट्याइएको अवस्था छ। तर अब भित्री हेर्नुहुन्छ भने पुरै अब यो ढोका पुरै खुल्ला छ होइन। अब अलिकति सरसफाइमा चाहिँ यो तर टुटिसकेको रहेछ, ऊ फोकस गरिदिनु होला होइन। यो पुरुष शौचालय पुरै फुटिसकेको रहेछ होइन। अब पानी आउँछ आउँदैन त्यो त थाहा छैन के कस्तो छ है। यो हात धुने ठाउँ रहेछ होइन, हात धुने ठाउँ पानी त आइ नै रहेको हुँदो रहेछ। अलिकति यो हेर्दाखेरि अलिकति फोहोर फोहोर देखिरहेको छ। यहाँ लेखेको छ यहाँ पान गुड्का खैनी सुपारी खान पाइँदैन भनेको छ, तर यहाँ खाएर पनि तल उयो थुकेको अवस्था छ। यो चाहिँ कुन यो त हल, यो त के हो, यो के हो थाहै छैन। यहाँ त केही पनि छैन, कोही पनि हुन्न। ए यहाँ किचन रहेछ। यहाँ अब कर्मचारीहरूलाई अब चिया नास्ता बनाउनको लागि खानको लागि रहेछ। यता देख्नुहुन्छ। अब हामी महिला तथा बालबालिका शाखा रहेछ यहाँ, हामी यता जाँदैछौँ। नमस्कार म्याम, आरामै हुनुहुन्छ? हजुर त पुरै सबै ड्रेसमै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
सधैँ ड्रेसमा नै आउने हो।
ए हो, हामीलाई तल देखेर त होइन नि, यो हतार हतार ए है, हाम्रो ओबीको वाडा फोकस हेर्नुहुन्छ कहिलेकाहीँ?
हजुर, ए होइन होइन, म त हजुरहरू आएको मलाई थाहा नै थिएन। हजुर, सोध हेर्छु कहिलेकाहीँ।
अहिले पछिल्लो समय कुन वाडा हेर्नुभएको थियो?
4 नम्बर पनि जानुभएको थियो होइन हजुरहरू?
हो हो हो,
4, 6, 12 सबै हेरिरहेको छु मैले।
अब हाम्रो पनि आउँछ होला भन्ने खालको त्यो खालको थियो कि थिएन मन?
ए त्यस्तो त अब सबै वडामा आउने भन्ने सुनेकै थियौँ हामीले होइन, आउनुहुन्छ भन्ने चाहिँ थाहा थियो।
ए ए अनि कस्तो भइरहेछ त कामहरू कतिको?
हजुर, कामहरू हुँदैछ। आज चाहिँ सर्भर पुरै स्लो भएर यहाँ अहिले भर्खर दुईजनाको चाहिँ गरेँ मैले। अब यसको प्रिन्ट निकाल्न बाँकी छ, सर्भर पुरै डाउन भएर यहाँ म ट्राई गरिराखेको छु अघिदेखि।
ए सर्भरले नै रोकिरहेछ।
हजुर अँ, यहाँ अहिले भर्खर यहाँ दुईजनाको चाहिँ भयो होइन, उहाँ भाइको दुईजना बच्चाको ल्याउनु भएको रहेछ, यो जन्मदर्ता बनाइदियो।
ए ए ए हजुर हजुर, अँ ए सर्भर नै गएर फेरि यसलाई
अब यसको प्रिन्ट निक्लिरहेको छैन। अनि फेरि यसलाई म रिस्टार्ट गर्दै गरिरहेको छु कि अहिले हुन्छ कि बा भन्दै।
सर्भर जुन छ नि योभन्दा अघिल्लो अङ्कमा हामीले 5 नम्बर वडा गयौँ, त्यहाँ चाहिँ हरेक त्यहाँ चाहिँ अब कर्मचारी भनौँ न, अब जसले चाहिँ अब यो इन्ट्रीहरू गर्नुहुन्छ कम्प्युटरमा होइन, यो चाहिँ एकदमै यो सर्भर नै चाहिँ के हो, यो प्रब्लम चाहिँ?
हजुर हजुर, यो अहिले धेरै नै यो 2-3 महिनादेखि यस्तो प्रब्लम आइरहेछ क्या। सामाजिक सुरक्षा र पञ्जीकरणको चाहिँ यो सर्भर एकदम स्लो हुने भइरहेछ। यो के भएर हो त्यो चाहिँ हामीलाई पनि थाहा भएन, माथिकै समस्या हो कि केही थाहा नै छैन।
ए हजुर हजुर, ए ल ठिक छ, यसो अब टेबलहरूलाई अलिक टक्क अलिक मिलाएर राखिदिनु होला।
ए होइन, यो गरिसकेका काम यहाँ हुन्छन्, अब बाँकी रहेका यहाँ गर्दै गरेका।
हस् हजुर। बुवा हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रामचन्द्र चौधरी।
के काम लिएर आउनुभएको थियो?
काम छ यहाँ।
के को लागि आउनुभएको?
यो बच्चाको जन्म दर्ता बनाउनु हुन्छ।
ए काम भयो? कति दिन भयो आउनुभएको?
उमर यो काम ए 2 दिन भयो।
होइन नै यो ए 2 दिन भयो। आज हुन्छ अरे?
हुन्छ।
हजुरको शुभ नाम?
रवि कुमार शाह।
के काम ल्याउनु भएको हजुर?
जन्म दर्ता बनाउन।
अनि काम भयो?
काम भयो त यतै प्रिन्ट रुपिरहेछ, सर्भर डाउन भएकोले।
सर्भर प्रब्लम है।
हजुर।
ओके, हजुरको शुभ नाम म्याम? हजुर
ममता अग्रवाल।
ममता, ममता चौधरी।
ममता चौधरी।
के काम ल्याउनु भएको?
त्यो छोरीको त्यो जन्म दर्ता बनाउनु।
जन्म दर्ताको लागि।
हो, बुवा अनि म सँगै।
ए आउनुभएको थियो है।
हो,
कति दिन भयो हजुर यो कामको लागि हजुर आउनुभएको?
2 दिन भएको, आज भइहाल्छ।
आज भइहाल्छ अरे।
भइहाल्छ।
ए हस् हजुर, हस्, राम्रो चाँडो होस् है।
हो, 4 महिना।
हस्, thank you. अनि बुवा हजुर नमस्कार, के कामले आउनुभएको?
नमस्कार। त्यो सार्ने के लिए, यो वाडा से त्यो वाडा सार्ने के लिए।
ए ए ए ए ए ए ए बसाइ सराई।
बसाइ सराई।
कति दिन भयो यो बसाइ सराईको लागि आउनुभएको?
आज आएको।
ए आजै आएको, काम हुँदैछ?
भयो भयो।
ए हस् हजुर हुन्छ। यता चाहिँ के को यो चाहिँ हो?
यो चाहिँ मनोसामाजिक कार्यकर्ता महिला तथा बालबालिका हेर्ने एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ आज उहाँहरूको मासिक मिटिङ छ कि त्यसको लागि जानुभएको।
मासिक बैठक भनेको तपाईँको उहाँ महानगरमा के नामहरू भन्नुभयो?
नगरपालिकामै हुन्छ। बहिनीको नाम चाहिँ नेहा शर्मा।
हजुर ए हस् हुन्छ हस् ल। ऊ तल देखाइदिनु होला, यहाँ त ऊ कुकुर मात्रै होइन, ऊ पनि आउँदो रहेछ, के अरे बाख्राहरू पनि भित्र चर्दो रहेछ। यस्तो रहेछ अवस्था यहाँको, देखाइदिनु होला है। बुवा भयो काम?
हजुर यहाँ भर्खरै आएको कि अहिले फोटोकपीको लागि तल जानुपर्ने यहाँ छैन।
ए फोटोकपीको सुविधा दिन्छन् दिँदैनन् यहाँ?
खोइ दिएन त, दिएको भए त बाहिर जानु पर्दैन थियो, यहीँ भित्रै भइहाल्थ्यो।
ए त्यो सुविधा छैन रहेछ है।
दिएको छैन।
ए ए ए सर अनि खैनी मार्दै हुनुहुन्छ कार्यालयमा, यो त अनि पाइँदैन त्यसरी, यो धुम्रपान मद्यपान यसरी खैनी गुड्काहरू यसरी तपाईँ यहीँ कार्यालयमा बसेर माडिरहनु भएको छ सर, यो अलिकति यो त विराटनगर महानगरपालिकाले बन्देज गरेको छ।
खोइ खैनी त अब जेबमा जाऊ, गाडीमा बस्छु अनि जान्छु।
तपाईँ मान्छे मलाई अहिले गोजी हाल्नु।
ए छैन।
सरकारी कुनै पनि सरकारी कार्यालयहरूमा होइन, सार्वजनिक ठाउँहरूमा यसरी खुला रूपमा है, खुला रूपमा यसरी चाहिँ यो पान गुड्का खैनीहरू खाएर चाहिँ फाल्न पाइँदैन, खान पाइँदैन है, यो नियमै छ।
हजुर।
यी गोजीमै तपाईँले बोकिरहनु भएको छ। अनि हेर्नु त यो यहाँ हेर्नु त त्यो त्यसको परिणाम यहाँ हेर्नु त कस्तो फोहोर देखियो, त्यसको परिणाम त हो नि त यो।
होइन, त्यो फोहोर भइहाल्छ नि त। यो हो।
यो खैनीको होइन हजुर,
यो होइन, पुरियाको
जे होस् जे भयो नि पान गुड्का
यो पान पुरियाको।
पान पुरियाको।
यहाँ हामीको मुखमा कसैको पान पुरिया छैन, बुझ्नुभयो नि?
एकदम तपाईँ त इमान्दार हुनुहुन्छ, कहीँ देखिनँ मैले।
हामी कसैको पान पुरिया खाने मान्छे ठाउँमा छैन।
हो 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 हो।
तपाईँले हामीसँग सोध्नुभयो, ठिकै गर्नुभयो। यो वाडा यो ठिक छ, पान गुटखा यो वाडाको जति मान्छे छ सबै सम्झिन्छ, बुझ्छ, तपाईँ सोध्नुहोस्।
तर यो पान गुड्का
तर हामी पान पुरिया खाएको छैनौँ।
पान गुड्का खाएर हेर्नुहोस् त यहाँ, कम्तीकम पनि यो पान गुड्का खाइहाल्नेहरूलाई चाहिँ एउटा सानो डब्बा राखिदिएको भए अलिकति राम्रो हुन्थ्यो, ताकि यसरी यो दुर्गन्धित त हुन्थेन होइन, यो राखिदिएको हुन्थ्यो, अगाडि नै फ्याल्यो, कति फोहोर देखियो होइन भन्नु त है।
अगाडि देखिरहेको यहाँ भन्नुपर्ने नि त।
दाजु यो यसो पान गुड्काहरू सर, यो पान गुड्का खाएर फ्याल्नेहरूको लागि यसो
पर्छ, यहाँ छ नि, काम गर्न आउँछ मान्छे, प्याच्च खाएर हुन्छ। यता हामी अध्यक्षजीकोतिर कुदाकुदमा हुन्छु, यता मान्छे चुक्क गरिदिन्छ। अब के गर्ने, अब फैलिहाल्छ।
ए फ्यालिदिइहाल्छ है। एउटा डस्टबिन छैन?
हामी भनेको जो थुक्नै छ नि, उता डस्टबिन छ त्यहाँ गएर थुक्नु भनेर भन्नु।
ए पर राखिदिनु भएर।
हजुर।
ए ए ए तर मान्दैनन् है।
मान्छे त तपाईँलाई काम गर्दा भिड हुन्छ, यता कर काट्न आएको हुन्छ, यता बोलाइदिनु, यता थुक्क गरेर पसिहाल्छ।
ए
अब के गर्नु सर?
हामी कन्टिन्यू रूपमा नै रहेका छौँ। हामी यतिखेर विराटनगर वडा नम्बर 15 अवस्थित रहेका छौँ। राजकुमार विश्वास वडा सचिव हुनुहुँदैछ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते, आराम छु हजुर।
कति मिठो मुस्कान छ सरको।
है ठिकै छ सर। म
सुरुमा मैले सरलाई सोधिहालेँ ल, यो बाहिर जुन प्यासेजमा राखेको हजुरको मोटरसाइकल हो?
हजुर हजुर। के भयो भने नि सर, त्यो बाइकमा एकजना चेलवाले लिएर गएको थियो, मैले त तलै राखिदिएँ होला, माथि राखिदिएको छ, पानी आउँछ भनेर मात्रै हो।
अरू बेला तपाईँले सधैँ राख्नुहुन्थ्यो, अनि त्यही राखेको कारणले उसले पनि त्यहीँ राखिदिनु भयो नि त।
अरू होइन, अरू बेला राख्दिनँ, आज मात्रै हो। मैले त त्यो पानी पर्छ भनेर राखिदिएँ सर। अघि मैले हप्काएँ भने माथि किन राखेँ भने चाहिँ पानी पर्छ भनेर सर माथि राखिदिएँ भन्ने कुरो गरेर त्यो हो।
होइन नि सर, त्यो त सेवाग्राही बस्ने ठाउँ हो नि त, त्यसै त पाइँदैन। हेर्नु त तपाईँले त्यहाँ जुन अपाङ्ग मैत्री भनेर बनाउनु भएको छ, ठ्याक्कै त्यहीँ आउँदाखेरि कहाँ कसरी ऊभित्र छिर्ने क्या?
त्यो पाइँदैन सर। हजुर हजुर हजुर, हो सर, हो सर,
त्यो त मेन त तपाईँबाटै सुरुवात सुधार त हुनु पऱ्यो सर।
एकदम पऱ्यो सर, पऱ्यो सर। यो कुराले त म त गल्ती स्वीकार गर्छु सर, मेरोबाट मिस्टेक भएछ, तर लगेको थियो पानी पर्छ भनेर त्यहाँ ल्याएर राखिदियो मात्रै हो सर, अरू बेला राख्दिनँ सर, त्यस्तो छैन त्यस्तो।
वडा सचिव अरू ठाउँमा जाँदाखेरि खासै आइडेन्टिटी कार्डहरू भेटिन्थ्यो, तर आज ठ्याक्कै उहाँको चाहिँ कति मिलेको होइन, ड्रेस पनि लाउनु भएको छ, तल प्यान्ट चाहिँ लाउनु भएको रहेछ, तर हरियो कलरको जिन्सको प्यान्ट अब मिल्छ भनेर सम्म त उहाँले अब ओके केही छैन, तर माथि जस पहिचान छ उहाँको, एउटा सरकारी कर्मचारीको सचिवको एउटा पहिचान झल्किएको छ।
होइन सर, त्यो प्यान्ट अलिक त्यो भिजेर, हजुर सर, भिजेर
यसमा धेरै बहस नगरौँ। के छ अब वडा 15मा के छ, कस्तो कामहरू भइरहेका छ, जनताका कामहरू?
काम सर यहाँ सर एकदमै भिड हुने ठाउँ हो, भिड हुन्छ नै सर। अब खासै भिड भनेको यहाँनिर अब घटना दर्ता जस्तै जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई, अब त्यस्तोहरू हुन्छन्। अनि अलिकता सर कस्तो हुन्छ भने अब यो नजिक बोर्डरले गर्दा के हुन्छ भने अब शिक्षाको पनि कमी भन्नुपर्छ। जस्तै अब बेलामा जन्म दर्ता नबनाइदिने, बिहा दर्ता नबनाइदिने, यस्तो मृत्यु दर्ता नबनाइदिने होइन, त्यस्तो खालका उहरू आउँछन्। अनि त्यसमा अब हामी व्यावहारिकतामा के गर्छौँ भने हामी स्थलगत जान्छौँ, स्थलगत बुझेर वास्तविक यसको हो भने गर्छौँ नै, उमेर धेर भए पनि त्यस्तोलाई हामी गरिदिन्छौँ, सहज बनाइदिन्छौँ।
त्यही त यो खालको अब बेलैमा जनचेतना फैलाउनको लागि जन्मदर्ताहरू यस्तो खालको बनाउनुपर्छ भन्ने खालको जनचेतनामूलकहरू कार्यक्रमहरू तपाईँहरू हुन्छ नि, यसको लागि त छुट्टै बजेट पनि त हुन्छ होइन?
हजुर हजुर,
त्यो कार्यक्रमहरू त्यो अभियानहरू हजुरले गर्नुहुन्न?
होइन त्यो गर्छौँ हजुर। म पनि भर्खरैहरूको वार्डबाट आएको, 17मा थिएँ हजुर, म 17बाट यता आउँछु। तर सर 17मा होइन, म हजुरलाई जानकारी गर्दै भन्दैछु, गर्छु त्यो
होइन, त्यो म भर्खर आएको भनेर त तपाईँले जब त्यसै त्यो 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 भन्दा पनि अगाडि त कन्टिन्यू तपाईँहरूले त अपडेटमा त हुन्छ नि त। जस्तो तपाईँभन्दा अगाडिको उहाँले गर्नुभएको छैन भने तपाईँले सर र फाइल हेर्नुहुन्छ, कतिको भएको छैन त्यो त हेर्नुहुन्न र सर?
हो। होइन त्यो त अपडेट गर्नुहुन्छ सर, म पनि गरिरहेकै छु। अब जस्तै अहिले अलिकता अब यो के छ सर, अब भुक्तानीको 2 महिना मात्रै बाँकी छ आर्थिक वर्षको, अब यी योजनाहरूको काम धमाधम गर्दैछौँ, त्यसपछि हामी फेरि त्यसलाई पूर्णता दिन्छौँ, गर्छौँ हामी।
सचिव सर, जस्तो यो हो नि, जस्तो मैले अघि पनि एउटा छोटो अघि हाम्रो एकजना म्याम चन्द्रकला भट्टराईको विषयमा उहाँले मेरो त अब कामविहीन हो, मेरो कुन हो भन्ने अहिलेसम्म खुलाइएको छैन, तोकेकै छैन भन्ने खालको गर्नुभयो। यो त एउटा गम्भीर विषय पनि हो होइन? हजुरको त अब यसमा त क्षेत्राधिकारभित्र हजुरको पनि हो नि त्यसको दायित्व होइन, वार्डाध्यक्ष अथवा त उहाँभन्दा अझ तपाईँको हातमा कुकुरो हो यसमा होइन? के हो म्याम अलिकति सर हजुर यो
अब यसमा सर के छ भने अब महानगरपालिकासँग हामीले कर्मचारी माग्यौँ, चौथो स्तरको कमसेकम दिनु कर्मचारी हामीलाई। अब त्यहाँबाट के आयो, उहाँ पनि अहिले भर्खरै पाँचौँबाट छैटौँ हुनुभयो, पाँचौँ हुनुहुन्थ्यो उहाँ पनि भर्खरै धेरै सरुवा पनि भएर आएको भएको छैन होइन। त्यसले गर्दाखेरि अब तत्काल के छ भने त्यहाँ जिम्मेवारी कर्मचारी नै बस्नुपर्छ म्याडम, अलिक दिन हेरिदिनुहोस्, माथि कुरा गरेको छु, अब पठाउनुहुन्छ कर्मचारी, त्यसपछि उ गरौँला भन्ने कुरो हो, त्यस्तो हो
उहाँको त अहिले त खासै जिम्मेवारीपन केही पनि देखेन होइन?
तत्काल। अब जिम्मेवारी भन्नाले अहिले खास गरेर हजुरको के अरे यो दर्ता चलानीहरू, अब यो व्यवसायहरू, यस्तो कुराहरू हेरिदिनुहुन्छ उहाँले, त्यस्तो।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद सर।
र अर्को पनि म हजुरलाई हजुरको म विज्ञापन सुन्छु, तर एकदमै मलाई मन पर्यो यो के अरे सरी, यो जुन पत्रकारितामा हजुरको जुन छ नि, जुन लिनुहुन्छ नि, एकदमै राम्रो लाग्यो।
विज्ञापन होइन, हाम्रो रिपोर्टहरू वडा फोकस।
यसको लागि म हृदयदेखि हजुरलाई धन्यवाद दिन्छु।
हस् धन्यवाद। अब हामी वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ। प्रकाश शाह वार्ड अध्यक्ष हुनुहुन्छ। हामी भित्र वडा अध्यक्षको कार्यालयमा प्रवेश गरिरहँदाखेरि जनप्रतिनिधि वडा सदस्य के नाम पो हजुर?
सदस्य। मेरो नाम मोहन कुमार मल्ल।
ए मोहन कुमार मल्ल। तपाईँको यो पहिलो हो कि अघिल्लो चरणमा पनि?
पहिलो चरण हो।
कस्तो भइरहेछ त यो 5 वर्षको जुन अवधिमा चुनेर आउनु भएको छ तपाईँ वडा सदस्य जनताको कामको लागि भनेर, अब त 2 वर्ष मात्रै बाँकी छ, यो 3 वर्षमा के गरे जस्तो लाग्दैछ?
3 वर्षमा त एक वर्ष जति त हामीलाई सिक्नै लाग्यो, बुझ्नै लाग्यो, भए पनि हुन्थ्यो। त्यसपछि चाहिँ राम्रै हुनु लाग्यो। अहिले चाहिँ धेरै राम्रो सजिलो पनि भइरहेछ। जति काम जानियो त्यति सजिलो हुँदो रहेछ क्या। कसैलाई पनि कुनै पनि काममा जति जानियो त्यति सजिलो हुँदो रहेछ। र के भन्छ अहिले के भन्छ वार्डमा जति पहिले जति जनताको धेरै समस्या थियो र कचकच पनि थियो र धेरै निर्मूल भएको।
के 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 समस्या भेटिँदो रहेछ? प्रायः जसो चाहिँ के समस्या भेटिँदो रहेछ त सर?
समस्याहरू यहाँ नालाको समस्याहरू, बाटोको समस्याहरू र विवाह के भन्छ बिछोड के भन्छ होइन जन्म दर्ता त सम्बन्ध विच्छेदको के भन्छ धेरै ठुलो समस्याहरू थियो, धेरै निर्मूल हुँदै गएको छ हो कि।
जन्मदर्ताहरू सम्बन्ध विच्छेद। ए हजुर हजुर, हस् हस्, धन्यवाद तपाईँलाई।
ल ल ल, धन्यवाद, thank you.
हस्। दर्शकवृन्द, हामी यतिखेर वडा नम्बर 15मा आइपुगेका छौँ। 15मा त अब हामीले अघि योभन्दा अघिल्लो चरण हेरिरहनु भएको थियो। हामीले विभिन्न यहाँभित्रको जुन शाखाहरूमा गयौँ, त्यहाँ हेऱ्यौँ होइन, केही समस्याहरू पनि देखियो, केहीहरू राम्रो पनि पक्ष पनि देखियो। र हामी अन्तिममा वडा अध्यक्ष प्रकाश शाहसँग यतिखेर हामी आइपुगेका छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, सब राम्रो छ सर,
हामी वाडा फोकस, ओबीको वाडा फोकस लिएर आइपुगेको छौँ तपाईँको कार्यालयमा, कस्तो लागिरहेछ त?
राम्रो लागिरहेछ। मैले हजुरहरूले यो कार्यक्रम तपाईँहरूले गरिरहेको विभिन्न वडामा मैले थाहा पनि पाएको थिएँ र हेरेको मैले, अनि मलाई पनि विश्वास थियो कि मेरो वडा कार्यालयमा पनि यहाँहरूको आगमन हुन्छ भन्ने कुरा म पर्खाइमा थिएँ।
ए हजुर, हेर्नु भएको थियो पहिले नै? ए हजुर, ए हजुर,
आज तपाईँहरूले बिना इन्फर्मेसन गरेर आयो भने मान्छेले अलिकति तयारी गर्छ, तर बिना इन्फर्मेसन आउनुभएको छ।
हो
वस्तुस्थिति यथार्थ तपाईँहरूले देखिरहनु भएको छ, त्यसको लागि मलाई धेरै नै आज म खुसी छु म।
हो, हामी बिना जानकारी नै हामी आएको हो। अगाडि नै भन्यो भने चाहिँ के हुन्छ नि, त्यो सबै तयारी सबै त्यो भइसकेको हुन्छ, त्यो भएको कारणले हामी चाहिँ एकदम सरप्राइज तरिकाले आएको हो होइन।
हजुर हजुर
आइरहँदा नि सर, जस्तो अब हामी सुरुबाटै सुरु गरेँ ल, हामी जब गेटबाट प्रवेश गऱ्यौँ, गेटबाट प्रवेश गरेदेखिको विभिन्न ठाउँमा घुमेपछिको चाहिँ सबै उठेका सवालहरू होइन, हजुरले सहज रूपमा जति सक्दो सहज रूपमा हजुरले त्यसलाई चाहिँ दिनुहोला होइन। जस्तो तपाईँहरूको कार्यालय छिरिरहँदाखेरि त्यहाँ गेट छ एउटा, मतलब तपाईँहरूको मुख्य प्रवेशद्वार, त्यहाँ चाहिँ अब बोर्ड नै छैन क्या, जस्तो अब कति नम्बर वडा हो त्यो लेखेकै छैन क्या। अनि जस्तो यो भवनकोमा पनि छैन, यो किन नलेख्नु भएको सर?
तपाईँले यो भवन जुन छ नि, भवनको माथि तपाईँ हेर्नुहुन्छ त्यो भित्तामा चाहिँ विराटनगर महानगरपालिकाको लोगो सहितको विराटनगर महानगरपालिका वडा नम्बर 15 को वडा कार्यालय भनेर लेखेको छ। अनि तपाईँले गेटमा चाहिँ एउटा बोर्ड छैन अहिलेसम्म पनि यो कुराको। र आउँदाखेरि सेवा गर्न अप्ठ्यारो नपर्ने हिसाब किताबले त्यो भट्टी चौकदेखि यता टर्निङमा पनि हामीले वडा कार्यालय विराटनगर 15 जाने बाटो, अनि यता ब्याङ्क रोडमा पनि तपाईँले हेल्थ पोस्टको यतापट्टि जुन यो बाटो छिर्छ त्यहाँनिर चाहिँ विराटनगर 15 नम्बर वार्ड कार्यालय जाने बाटो भने एरोसहित लगाएर हामीले लेखेका छौँ। अब त्यहाँ गेटैमा एउटा बोर्ड लाउनु पर्ने अब मेरो पनि त्यति
होइन, गेटभन्दा पनि मैले भन्नु खोजेको जस्तो त्यो गेटको जुन छ नि फलाममा, त्यहाँ चाहिँ विराटनगर महानगरपालिका वडा नम्बर 15 विराटनगर भनेर लेख्नुहोस् न भन्न खोजेँ क्या।
ले
अनि अर्को कुरो तपाईँले अघि भन्नुभयो नि, त्यहाँ माथि लेखेको छ, त्यहाँ छैन क्या, त्यहाँ मेटिएको छ सर, त्यो मेटेको छ।
मेटियो छ, पानी परेर मेटियो।
अनि कति कमजोर लगाउनु भएको त सर, अनि एकपल्ट पानी पर्दैमा चाहिँ मेटिने खालको।
यो त हामीले लगाएको होइन, पहिलेको थियो कि हामीले त्यो गरेको थियो। अब यसपल्ट मैले यहाँ पनि एउटा लोगो सहितको त्यो बनाउने विचार गर्दैछु र त्यसको पनि पेन्टिङ गराउने अहिले म पेन्टर हिजो नै बोलाएको थिएँ क्या, त्यहाँ हाम्रो ध्यान गएको हो, तर अलिकति ढिलो हुनु गयो, अब त्यस कारण अब अलिकति
त्यही त नि, आज पर्नुभयो, ओबीको फेलामा पर्नुभयो आज होइन त।
त्यसको लागि म एक्सक्युज गर्छु त्यसको लागि, त्यसको केही छैन।
त्यही त, किनभने मैले अघि पनि आउँदाखेरि ठ्याक्कै त्यो छैन क्या, मेटिएको रहेछ।
हो सही
अलि बा अर्को कलर पो गर्नु बाँकी हो कि भन्दा उहाँले भनिहाल्नु भयो, फेरि पानीले मेट्यो भन्नुभयो, भनेपछि कति कमजोर लागिएको रहेछ त भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ नि त होइन।
हो,
हो, यस्तो खालकोहरू नहोस्, पहिलेकै पालामा थियो।
हामीले लगाएको होइन, पहिलेदेखिको लगाएको थियो त्यो।
अनि नि सर, जस्तो अब अर्को कुरो, जस्तो यहाँ एकजना हाम्रो चन्द्रकला समथिङ के एकजना छैटौँ तहको अधिकृतको कर्मचारी हुनुहुन्छ, जस्तो उहाँ चाहिँ जिम्मेवारी विहीन जस्तै भएर बसिरहनु भएको छ, यो विषयमा तपाईँहरूको आन्तरिक यहाँ छलफल अथवा महानगरसँगको कुराकानी भएको छैन सर यो?
कस्तो छ भन्दाखेरि अब उहाँ आउनु हुँदाखेरि यहाँ 5 तहको हुनुहुन्थ्यो। जुन बेला उहाँ आउनुभयो यहाँ हाम्रो कार्यालयमा सरुवा भएर वार्ड नम्बर 15 को वडा कार्यालयमा, त्यति बेला उहाँ 5 तहमा हुनुहुन्थ्यो। अनि पाँचौँ तहको मान्छेले गर्नुपर्ने काम हुन्छ नि हाम्रोमा यहाँ के छ भन्दाखेरि लिमिटेड स्टाफ कर्मचारीहरू छ। उहाँ छैटौँ तह हुनुहुन्छ, दुई दुईवटा छैटौँ तह भयो हाम्रोमा। अब के कसरी यसलाई के गर्ने भनेर भन्दाखेरि अर्जुन थपलिया हाम्रो जुन प्रशासनमा हुनुहुन्छ महानगरपालिका, उहाँलाई कुरा गर्दाखेरि वहीँबाट काम लगाउने हो, जे जे छ तपाईँ काम गराउनु होला, हामीसँग 5 तह 4 तहको कर्मचारी छैन, हामी पठाउनु सक्दिनँ, अहिले त क्राइसिस छ।
ए ए तपाईँलाई चाहिएको पाँचौँ तहको यहाँ हो, तर उहाँ यहीँ काम गर्दै गर्दाखेरि चाहिँ छैटौँमा पुग्नुभयो।
ओहो गर्दा गर्दै पुग्नु भएको यसमा
अनि महानगरले यो खबर गर्दाखेरि होइन अहिले तपाईँ जे छ उहाँले नै गराउनु पर्छ,
तत्काल अहिले उहाँबाट काम गराउनु पर्यो, जब हाम्रो त्यस्तो व्यवस्था होइन म पठाइदिन्छु भनेर भन्नुभयो।
म त गर्दिनँ भन्नुहुन्छ फेरि उहाँ त फेरि मेरो लेभलै होइन, म पाँचौँ तहको म कामै गर्ने होइन भन्नु।
अनि उहाँको के भनाइ छ भन्दा म कामै गर्दिनँ, अनि यसको यो समस्या मैले भोग्नुपर्ने हो त, मेरो समस्या भएन नि यो त। कार्यालयमा उहाँ जुन बेला तहमा आउनुभएको थियो त्यो तहकोमा त काम गर्दैछ नि, उहाँलाई त काम त कुनै त उहाँको तहभन्दा त घटेर लगाएको छैन।
हो हो
अब कार्यालयमा के हुन्छ, एउटा तपाईँलाई सिफारिस हुन्छ, नागरिकता कागजहरू हेर्नुपर्छ, खातामा लेख्नुपर्छ, उहाँ खातामा नलेख्ने रे, छ त भयो म कलम मात्रै साइन मात्रै गर्ने भनेर त त्यसरी त भएन।
ए ए हो
आउने बेलामा त छ त भएर त यहाँ आउनुभएको होइन।
हो
काम कर्तव्य अधिकार त नियुक्ति पाएको त महानगरपालिकामा हो, महानगरपालिकाले नियुक्ति दिएको, त्यो बेला उहाँले काम कर्तव्य अधिकार लिएर आउनु पर्थ्यो नि यहाँनिर।
हो
हामी त जुन ठाउँमा आउनुभयो उत्तम जोशी भन्ने हुनुहुन्थ्यो, त्यो ठाउँमा उहाँ सरुवा भएर जानु, उहाँ पनि अधिकृत हुनुहुन्थ्यो।
ए ए
यहाँ काम गर्दा गर्दै उहाँ पनि तपाईँलाई अधिकृत हुनुभयो, छैटौँ तहमा जानुभयो। त्यो उहाँको ठाउँमा आएको, वहीँ त्यो जुन काम उहाँले गर्नुहुन्थ्यो त्यही काम गर्नुहोस् भनेर हामी लगाएको, फरक काम हामीले दिएको छैन।
यो हो, यो विषय एकदम गम्भीर छ। यो विषयमा हामी थप छुट्टै हामी यसलाई चाहिँ रिपोर्टिङ पनि गर्नेछौँ महानगरसँग यो विषयमा लिएर। र अब हामी अरू त हाम्रै अब कन्टिन्यूमा जाउँ। जस्तै यो 15 नम्बर वाडा नै छ, जस्तै अलिकति थोरै यो डुबान पनि एउटा ठाउँ हो क्या, मतलब यो वाडा हो क्या।
हो, सही कुरो हो।
जस्तो बर्खामा चाहिँ अधिकांश घरहरू, नालाहरू होइन, सडकहरू जलमग्न अवस्था छ।
हो
यो आजको समस्या होइन, यो लामो समय भइसक्यो। यद्यपि तपाईँ अब यो 5 वर्षको जनप्रतिनिधि भएर आइरहँदाखेरिको होइन बेलामा चाहिँ तपाईँले यसलाई केही मात्रामा हल के के गर्नुभयो अहिलेसम्म?
ल, धेरै राम्रो मलाई तपाईँले प्रश्न सोध्नुभयो। म 79 साल वैशाख 30 गते चुनाव भयो। म जेठको तपाईँलाई 11 गतेमा आफ्नो कार्यालयमा आएर आफ्नो शपथ लिएर कार्यालयमा आएर मैले काम सम्हालेको दिनदेखि पहिलो बोर्ड मिटिङ भयो हाम्रो जेठ महिनामा। त्यो दिनको दिनदेखि आजसम्म मलाई समस्या छ यहाँनिर। यहाँ विराटनगर 15 नम्बर वार्डमा तपाईँलाई पशुपति टोल, पारिजात टोल, त्रिवेणी टोल, तपाईँलाई भट्टा टोल, क ख लगायत केही अरू भूभागहरू वर्षायाममा बाढी त होइन कि वर्षायाममा बर्खाको पानीले नै डुबान हुन्छ। त्यो डुबानको विषयमा हामीले कुरा उठाएको, कुरा उठाउँदाखेरि पटक पटक भयो। कुरा हुँदाखेरि कस्तो छ भन्दाखेरि तपाईँलाई नेपाल सरकारको नियम पनि आफ्नै किसिमको छ। तपाईँलाई जुन मलाया रोड जुन छ 6 लेनको रोड छ, त्यो रोडमा रोडलाई छुने महानगरपालिकाको एउटा रोडमा एउटा त्यो डिभाइडर पनि हटाउने महानगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दैन। यो कुरा पहिले त मलाई थाहा थिएन। पहिले मैले पनि चर्को चर्को मेयरसँग कुरा गरेँ कि तपाईँले यो फुटाउनु पर्यो, रोड फुटाएर उता निकास दिनुहोस्, यो दिनुहोस्, धेरै छ। मैले पनि क्रान्तिकारी कुरा चर्को कुरा गरेँ। तर मैले पछि पछि बुझ्दै जाँदाखेरि 6 लेन रोडलाई छुने अधिकार महानगरपालिकासँग छैन। हामीले त्यो 6 लेन रोडमा कुनै पनि एउटा पोल गाड्दा पनि हामीले त्यो इटहरीमा उहाँको 6 कार्यालय छ, उहाँसँग पर्मिसन लिएर मात्रै हामीले कुनै काम गर्नुपर्छ। अनि बुझ्दै जाँदा गर्दै जाँदा पछि पछि तपाईँले डुबान पऱ्यो, डुबान पऱ्यो, मेयर साहबलाई पनि बोलाएँ, मेयरलाई पनि बोलाएँ। स्थलगत उहाँहरूले डुबानकै बेलामा हाफकट्टु लगाएर मेयर साहब आउनुभयो, यहाँ घर घर छिर्नुभयो, हेर्नुभयो। वास्तवमा यहाँ डुबानले गर्दाखेरि सारा जनता यहाँ पीडित छ। कमसेकम तपाईँलाई 1500 घरधुरी, 1500 घरधुरी डुबानमा पर्छ उहाँले
15 वडामा 1500 घर नै डुबानमा हुन्छ मोटामोटी।
मोटामोटी तकरिबन। र त्यस्तो किसिमको डुबानलाई कसरी निकास निकाल्ने भन्दाखेरि मेयर साहबले पनि महानगरपालिकामा धेरै डिस्कसन गरेर, धेरै त्यो गरेर तपाईँलाई इन्जिनियरहरूसँग सरसल्लाह गरेर मैले पनि धेरै दबाब दिएँ।
त्यही त अब लगभग अब 2 वर्ष बाँकी छ होइन, अब के चाहिँ गर्न बाँकी होला जस्तो लाग्छ?
मलाई बाँकी त अब के छ भन्दाखेरि मान्छेले के भन्छ भन्दाखेरि साधन स्रोत सीमित हुन्छ, मान्छेको इच्छा आकाङ्क्षा धेरै हुन्छ। वास्तवमा विराटनगर महानगरपालिकाको दक्षिण एरियामा अलिकति हुनु त उत्तर दक्षिण पनि भन्नु भएन, यो पनि महानगरपालिकाकै यो एउटा वार्ड हो, तर अलिक विकासमा चाहिँ पछाडि परेको छ। यो मैले भन्नुपर्दाखेरि मैले कसैसँग त्यो लुकाएर भन्ने होइन, म क्लियर यो कुरा भन्छु। अनि विकासमा अलिक पछाडि परेको छ। तपाईँलाई यहाँनिर वाडा कार्यालयमा जुन सिलिङ बजेट हुन्छ त्यसले तपाईँलाई करोड 2 करोडको बाटो बनाउन सक्ने अवस्था हुँदैन, 50 लाखको पनि बाटो बनाउन सक्दैन। हामीले अहिले तपाईँलाई मेरो कार्यकालमा तपाईँलाई 15 नम्बर वार्डमा भएको गल्ली बाटोहरू, सानसानो बाटोहरू, 100-200 मिटरका बाटो, 500 मिटरका बाटो, गल्ली बाटोहरू, बाटोमा तपाईँलाई सडकलाई ढलाइ गराएर बिचबाट नाला लगाएर बनाएर ढक्कन लगाएर बनाएको छु। हिजोको दिनमा तपाईँलाई के थियो भन्दाखेरि अधिकांश नालाहरू तपाईँलाई नाला यहाँनिर कमसेकम मेरो वार्डमा 15 नम्बर वार्डमा सानो ठुलो मिलाएर 4000 2000 नाला होला, 2-4 हजार नाला होला, कुनै नालामा ढक्कन थिएन। मैले काम गरेको अवस्थामा तपाईँले के भयो, 50 मिटर मैले काम गरेँ तर नालामा ढक्कन लगाएको छु मैले, जसले गर्दाखेरि के भयो, ढक्कन नभएको आधारमा मान्छे हिँड्दाखेरि तपाईँलाई लडेर कति मान्छे मरेको पनि छन्, कति बच्चाहरूको हात खुट्टा भाँचेको छ।
सबै त्यो सबैमा लगाएको छ र काहीँ काहीँ?
सबैमा होइन, हामीले बनाएको हाम्रो होइन हाम्रो कार्यकालमा बनेको, हाम्रो कार्यकालमा बनेको कुनै पनि नाला छ, यदि त्यो 100 मिटर बनेको छ भने ढक्कन लगाएको छु, 50 मिटर पुगेको छ भने ढक्कनसहित बनाएको छु।
ए तपाईँले वाडाले बनाएकोमा चाहिँ सबै प्रायः ए अँ जस
र तपाईँलाई म भन्छु, र विकास काम हुन्छ तपाईँलाई माङ्खी मन्दिरको छेउमा सुमित्रा श्रेष्ठको घरको लाइनमा तपाईँलाई पक्की सडक ढलाई गराएर नाला बनाएको छु। आरसिसी तपाईँलाई मिना शाहीको घर, रोशन शाहीको घर, तपाईँलाई त्यो रमेश तामाङको घरदेखि लिएर तपाईँलाई पुरै कमसेकम तपाईँलाई 300-400 मिटर तपाईँलाई जुन बाटो हिजो 5 फिटको थियो, मैले त्यसलाई 20 फिटको बाटो बनाएर तपाईँलाई नाला बनाएर आरसिसी ढलाई गराएको छु। त्यसै गरी यहाँ विमल आचार्य घरनिर गराएको छु तपाईँलाई ढलाई। यहाँ नाला र राजु छेत्रीको घरनिर नाला र स्ल्याब हालेको छु, बाटो ढलाई भएको छैन। त्यसै गरी तपाईँलाई मैले भन्नुपर्दाले 10-20 वटा म काम बताइदिनु सक्छु तपाईँलाई, जुन कि मैले गरेको काममा तपाईँलाई ढक्कन आरसिसी ढलाई गराएको छु। र अहिले गर्नु धेरै बाँकी छ, ठुल्ठुलो अलिकति रोडहरू छ। अनि मेयर साहबले चाहिँ तपाईँलाई 1 करोड मलाई सुरु सालमा दिँदाखेरि मैले कमसेकम तपाईँलाई लगभग 700-800 मिटर रोड चाहिँ पिच कालो पत्र गराएर नाला बनाएको छु। त्यहाँनिर हेर्नु होला तपाईँहरू।
हस् हुन्छ। अब हामी लगभग कार्यक्रमको अन्त अन्त्यतिर पनि आइपुगेका छौँ होइन। अब लगभग अब त यो 2 वर्ष कार्यकालमा होइन बाँकी रहेकाहरू होइन, अब तपाईँहरूको कार्यकालमा रहेका अरू केही कामहरू राम्रोसँग गर्नुहोला होइन, जनताको मन।
एउटा सानो मेरो छोटो स्वास्थ्यमा हेर्नुहोस् तपाईँलाई कस्तो थियो भन्दाखेरि यो रानी हेल्थ पोस्ट थियो पहिले, अहिले रानी आँखा अस्पताल भयो मेरो कार्यकालमा आएर।
ओके हुन्छ, हस् त्यो ल हस् हुन्छ त सर, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो कुरा राखिदिनु भयो।
धन्यवाद, धन्यवाद, thank you. फेरि फेरि यस्तै कार्यक्रम लिएर यहाँ आउनुहुन्छ भनेर मैले आशा पनि लिएको छु।
हस् हस् धन्यवाद सर।
हस्, धन्यवाद।
आजको ओबीको वाडा फोकस हामी अन्तिममा आइपुगेका छौँ। यद्यपि यो यहाँ चाहिँ बाख्राहरू नै अझै पनि आइरहेको रहेछ। फेरि यो अब यो बाख्राहरू होइन वडा कार्यालयमा पनि अब विशेष अब घाँसको लागि आएको कि अब कामको लागि थाहा छैन, तर यो चिजहरू होइन यसरी भित्र कुकुर बाख्राहरू पनि यसरी चाहिँ यहाँ छिराउनु हुन थियो होइन, हेर्दाखेरि अलिकति नराम्रो देखिन्छ। र आजको हाम्रो ओबी फोकस लगभग हामी अन्तिममा आइपुगेका छौँ। आजको ओबीको वाडा फोकस यहाँलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिन भने नभुल्नुहोला। र हामी आगामी अङ्कमा फेरि अर्को वाडाबाट फेरि पनि ओबीको वाडा फोकस लिएर आउनेछौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी क्यामेरामा साथ दिनुहुने आयम पोखरेललाई पनि धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवान बिदा चाहेँ। हस्त नमस्ते, our Biratnagar.net हेर्दै गर्नुहोला।